Hello guys, welcome to my YouTube channel Public Media House. आज चाहिँ हामी पब्लिक मिडिया हाउसमा चाहिँ इमिसमा चाहिँ भर्खरै पिएमटी फर्म खुलेको छ। त्यो पिएमटी फर्ममा चाहिँ हामीले भर्दाखेरि मिस्टेक नहोस् भन्नको लागि चाहिँ हामीले हरेक कुराहरू हामीले ख्याल गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पिएमटी फर्महरू कसरी भर्ने, के के गर्ने भन्ने कुराहरू र जाति जनजाति कोडमा चाहिँ हामीले कुन कोडहरू राख्न सक्छौँ भन्ने छ। हो, त्यो कोडको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। सो कृपया लास्टसम्म हेर्नुहोला भन्दै भिडियो सुरु गर्नेछौँ। सो सुरुमा चाहिँ हाम्रो इमिस चाहिँ लगइन गरिसकेपछि होम पेजमा यस्तो देखाउनेछ। होम पेजमा देखाइसकेपछि चाहिँ हामी त्यसपछि EIE PMT UMS भन्नेमा जान्छौँ। त्यसमा चाहिँ पिएमटी फर्म पिएमटीमा चाहिँ क्लिक गर्नेछौँ। त्यसमा चाहिँ 2081 को कक्षा 8 को चाहिँ हामी पिएमटी फर्म भर्न गइरहेको छौँ। त्यसलाई लोड गर्नेछौँ। लोड गरिसकेपछि चाहिँ हामी लगभग मैले सबै विद्यार्थीको भरेको र थोरै विद्यार्थीको चाहिँ बाँकी रहेको कारणले गर्दा म चाहिँ यहाँ चाहिँ अहिले लिस्टमा राजकुमार विष्ट भन्ने छ, त्यसको पिएमटी फर्म चाहिँ भर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। सिलेक्ट पिएमटी एक्सनमा जाने है, एक्सनमा पिएमटी इन्ट्री गर्नुलाई। पिएमटी इन्ट्री गरिसकेपछि चाहिँ यसमा चाहिँ इन्फर्मेसनहरू राम्रो राख्नुभएको छ भने चाहिँ त्यसको इन्फर्मेसनहरू यहाँ देखाउनेछ। सो जाति जनजाति कोडमा चाहिँ हामीले के राख्ने भन्ने कुरा छ। यदि क्षेत्री हो भनेपछि कोड 1 राख्ने है, विक छ भने चाहिँ 7 राख्ने र दर्जी छ भनेपछि 12 राख्नु होला। यो चाहिँ राजकुमार विष्ट चाहिँ एउटा क्षेत्री भएको कारणले गर्दा हामी 1 राख्यौँ। त्यसपछि यसको घर परिवारको अथवा जम्मा है विद्यार्थीको घर परिवार सम्बन्धी विवरण भनेको छ। जम्मा सदस्यहरू कतिजना छन्? 6 जना है, 6 जना राख्नेछौँ। त्यसपछि दुईजना चाहिँ के छन् त महिला छन्, 4 जना चाहिँ पुरुष रहेका छन् है। यसरी भर्ने। सो उमेर समूह अनुसार परिवारको सदस्य भनेको छ। 3वटा चाहिँ 18 वर्षभन्दा तलको, एउटा चाहिँ 19 वर्षदेखि 45 वर्षको, अर्को चाहिँ 60 वर्ष है, अब 45देखि 64 वर्षका 2 जना रहेछन्। ल, त्यसपछि खाने बस्ने एउटा मात्रै है। त्यसपछि परिवारका सदस्यको रोजगारी स्थिति कस्तो छ त? रोजगारी सबै बेरोजी, रोजगारी कसैलाई पनि छैन। सो त्यसपछि आफ्नो घरमा बस्ने 4 जना, 4, त्यसपछि भाडामा बस्ने 3। अनि घरकोले चलाएको घरमुलीको छ त है, विद्यार्थीको घरमुलीको, त्यसलाई सिलेक्ट गर्ने। यदि गरिब परिवार परिचय पत्र भएमा है हामीले चाहिँ यो कस्तो कलरको छ, पहेँलो, हरियो, निलो र रातो कलरमा यहाँ टिक गर्न सक्नुहुन्छ। 20 नम्बरमा हेर्न सक्नुहुन्छ, सरी ल 20 नम्बरमा हेर्नु त विद्यार्थीको घरमुलीको शैक्षिक अवस्था कस्तो छ त भनेको छ, निरक्षर है, कोही पनि नपढेको। त्यसपछि यिनीहरूले घरको फोहोर मैला व्यवस्थापन कसरी गर्छन् भनेको छ। यहाँ चाहिँ के छ त, घर नम्बरमा टिक लागेको छ। त्यसै गरी अवस्था कस्तो छ त घरमुलीको। त्यसपछि सोलर, त्यसपछि घरको बाहिर गाह्रो प्रयोग भएको प्रमुख निर्माण सामग्री भनेको छ। त्यसमा चाहिँ माटोको जडान भएको इट्टा 24 नम्बरमा हेर्नु होला। 24 नम्बरमा चाहिँ माटोको जडान भएको इट्टामा टिक लाउने। त्यसपछि 25मा घरमा आपूर्ति हुने खानेपानीको प्रमुख स्रोत भनेको छ। यसमा चाहिँ खुल्ला इनार वा कुवा भनेको छ, त्यसमा क्लिक गर्ने। सो 26 नम्बरमा भनेको छ छानामा प्रयोग भएको निर्माण सामग्री भनेको छ खर, पराल र छवाली भनेको छ, त्यसमा टिक लाउने। त्यसपछि 27 नम्बरमा भनेको छ चर्पी, कस्तो प्रकारको चर्पी प्रयोग गर्छन् भनेको छ। यसमा चाहिँ साधारण घरायसी चर्पी। त्यसपछि 28 नम्बरमा भनेको छ खाना पकाउन प्रयोग गरिएको चुलो भनेको छ, कस्तो प्रकारको चुलो प्रयोग गर्छन् भनेको छ, माटोको चुलो, त्यसमा चाहिँ हामी टिक लाउनेछौँ। त्यसपछि 29 नम्बरमा गैर खाद्य सम्पत्ति माथिको स्वामित्व भनेको छ। जस्तै त्यस घरमा चाहिँ के के छन् त, जस्तै ल्यापटप छैन, फ्रिज छैन, लुगा धुने वासिङ मेसिन छैन, हिटर अथवा एयर कन्डिसनर छैन, दुई पाङ्ग्रे सवारी साधन छैन, चार पाङ्ग्रे सवारी साधन छैन। त्यसपछि 30 नम्बरमा भनेको छ आफ्नो घरबाट वडा कार्यालयसम्मको दूरी किलोमिटर लेख्ने भनेको छ। कति किलोमिटर? एक, यसमा चाहिँ 1 किलोमिटर छ। त्यसपछि यति भरिसकेपछि चाहिँ हामीले यहाँ चाहिँ हाम्रो सम्बन्धित वडा स्थानीयमा चाहिँ प्रमाणित गर्नको लागि चाहिँ प्रमाणित गर्ने व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि पद लेख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सो सबै तपाईहरुले डाटाहरू फिल गरिसकेपछि अथवा सबै डाटाहरू डिटेल्सहरू मिलिसकेपछि चाहिँ हाम्रो सेभ अथवा सक्सेसफुल्ली सेभ भनेर यहाँ चाहिँ निलोमा देखाउनेछ।